आजको भ्लग चाहिँ यसरी हुन्छ है। खै त हौ, खोलौँ त।
के भोला खाँदैछ कि क्या?
अँ भोला।
लभली छ है।
लभली छ है भ्यू चाहिँ, भर्खर पानी परेर रोकेको।
माथिबाट नि राम्रो देख्नु हुँदो रहेछ होला हामीहरूलाई। खै यता देखाउ त यो हात।
ल। मैले चाहिँ भोला खाएको होइन साथीभाइहरू। तिम्रो चक्लेट यहाँ छ है। खाने। त्यो आजको भ्लग यस्तो यस्तो छ है। भ्यू चाहिँ दामी छ यहाँदेखि। त्यही हो, अघि त पिलिक्क भ्लग बनायो अनि त्यहाँदेखि डाइरेक्ट अहिले चाहिँ नाइट भइसकेको छ, मिन्स बेलुका भइसकेको छ। अनि आज पानी परिरहेको थियो। अनि आज चाहिँ हामी हल्का फुल्का काम गरिरहेको छौँ, किनकि बहिनीको हो भोलि भातको लागि। त्यही भएर हामी चाहिँ यहाँ के गरिरहेको छौँ भनेर देखाउँछु तपाईँहरूलाई। यस्तो बनिसकेको थियो यी, यस्तो छ यी। यता यता हाम्रा प्रिय नानाले भात पकाउँदै आलु भुजेरीको मैले माग गरिरहेको थिएँ। के यो पुरा भएछ त? पुरा भइसकेको छ। आलु भुजेरीको माग पुरा भइसकेको छ साथीभाइहरू। यहाँ भोलिको लागि सामान तामान रेडी भइरहेछ, दाल भात तरकारी। यहाँ पुन्टुरी पुरा हाँसिरहेछ, पुन्टुरी बहिनी अनुहार कालो दाँत सेतो देखाउँदै हाम्रो बहिनी हाँसिरहेछन्, धेरै नै अत्यन्तै राम्रो स्माइल दिइरहेछन्। अनि यहाँ हाम्रा राजीव दावा राई पनि आइसकेका छन्, नयाँ टेबल लिएर, पल्लो घरको छिमेकीको टेबल लिएर आएका छन् कृपया भोलिको लागि। राजीव दावा राई एकदमै एकदमै साहसी मान्छे रहेका छन्, दुईवटा टेबल लिएर भित्र आइसकेका छन् यहाँ घरमा। उहाँको यो क्षमता देखेर मलाई एकदम आश्चर्य भइरहेछ। फेरि पनि उहाँ गइसक्नु भएको छ चेयर लिनुको लागि। उहाँको यो क्षमता देखेर एकदमै म खुसी छु। छुवाले बोलाइसक्नु भएको छ मलाई। सञ्जीवन दावा राई के गरिरहेका छन्? घोप्टो परेर पोकोको घर लुकाइरहेका छन्। पोकोको घर थियो यहाँ, पोकोको घर लुकाइसकेका छन्। पोकोको घर लुकाइसकेका छन् सञ्जीवन दावा राईले। यहाँ पोकोको घर थियो, लुकाइसकेका छन्। यता हाम्रो नानाले सिकाइरहेका छन् कि लाइट लगा भनेर। हाम्री माइजू अहिले भर्खर लाइट।
दादा कहाँबाट आउनुभएको?
दादाले तिनवटा टेबल लिएर आइसक्नु भएको छ राजीव दावा राईले। उहाँ एकदम क्षमतावान व्यक्ति हुनुहुन्छ। क्षमतावान व्यक्ति हुनुहुन्छ।
के गरेको हात चाहिँ नि? तैँले भन्दा छिटो लाग्छ अनि।
उहाँले मन्त्र पढी जपिरहेको हुनुहुन्छ, तपाईँ नहाँस्नु होला प्लिज कृपया। मन्त्र, मन्त्र, मन्त्र। साथीभाइहरू, हाम्रो काम चाहिँ यस्तो भइसकेको छ, बत्ती पनि लगाइसक्नुभयो छोराले टक्क लगाएर। यो चाहिँ हाम्रो यहाँ पुसपास गर्नुहुँदैछ। अनि यहाँ चाहिँ खानपिन चाहिँ चलिरहेछ यतापट्टि। यतापट्टि जान्छ नि यो त फेरि युट्युबमा जान्छ नि साथीभाइहरू, युट्युबमा। भाइहरू, हाम्रो भाइ सघाउन आइसकेको छ यहाँ। मेरो जिरो भ्युज भन्छ, सघाउनु है म गएको पर। मेरो होइन, त्यहाँ मेरो काम छ कसम, आज केटाहरूसँग काम छ क्या मेरो। हजुर, तिमी नै हो र फर्स्ट लाइक हान्ने? तर होइन, भरे भरे त भाइ भ्युज आउँछ नि, 10 भ्युज, 15 भ्युज आउँछ नि फेरि, थोरैमा 7 भ्युज। साथीभाइ, this is next morning है त, नेक्स्ट डे हो यो। अनि म चाहिँ यो बाँस यहाँदेखि भर्खर तानेको, यहाँ मुनिदेखि। हेर्नु न भ्यू बबाल। साथीभाइहरू, यस्तो दामी देखिरहेको छ भ्यू, हेर्नु सक्नुहुन्छ। हावा पनि वाइड आइरहेको छ। यो छ नि झन्डा, झन्डा चेन्ज गर्नुपर्ने क्या अब यहाँ माथि, त्यही भएर बाँस लिएको चेन्ज गर्नको लागि। अब पूजा गरिवरी चेन्ज गर्नुपर्ने हुन्छ। यसलाई राखिदिउँ। ल। ए, मौसम चाहिँ दामी छ, हावा आइरहेको छ पुरा, सरर हावा आइरहेको छ। बाबा दादा।
आज यस्तो यस्तै छ। अब कामहरू हुन्छ, कामहरू गर्नुपर्ने हुन्छ, कामसाम गरेर खानासाना खानुपर्ने हुन्छ। अनि भोलिदेखि चाहिँ अलिक खुल्ला खुल्ला हुन्छ I hope. अनि भोलि पर्सितिर एक्जाम छ। त्यही हो साथीभाइहरू, बवाले हावा आइरहेको छ, दामी फ्रेस हावा आइरहेको छ बिहान बिहानै। त्यही म त अब धेरै भ्लग बनाउँदिनँ। बवाल क्या वाइल्ड हावा। ल के हो यहाँ, ल म्याजिक भ्यू अब यताको उता चाहिँ हिमाली स्कुल हो है। म यहाँ पनि सुतेको थिएँ एक दिन चाहिँ, बवाल मजा आउँदो रहेछ राति, हावा पनि आउँदो रहेछ पुरा वाइल्डले। ट्याप ट्याप अलिक भएन, ट्याप ट्याप क्या यहाँतिर, ट्याप ट्याप भिडियो चाहिँ गर्दैछु त, अलिक भएन त्यो अलिक ट्याप ट्याप क्या साइड साइडमा। यहाँ हाम्रो बहिनीको भात खुवाइ नगर त्यसो। मेरो लभली ब्याग चाहिँ यहाँ छ, मेरो धन्नु। यसले चाहिँ मलाई धेरै साथ दिएको छ साथीभाइहरू। त्यही हो, अब चाहिँ हामी यता नेक्स्ट होम आइसकेको छौँ, अब हामी एकछिन बस्नुपर्ने हुन्छ। त्यही हो, उता काम गरिरहेको थिएँ अनि यसो यहाँ आइदिएको, धेरै कति काम गर्नु भनेर अनि यहाँ बसिरहेको छु। खाजा पनि खाइयो। यहाँ मुखमा घाउ आएको हेर्नु न यहाँ। साला। त्यो साथीभाइहरू, ल साथीभाइ, मलाई जुस एकदम दामी लागेको छ, बढिया लागिरहेछ। मौसम चाहिँ एकदम गर्मी छ है। म चाहिँ अहिले पनि काम गरिरहेको थिएँ अनि खानासाना खाइसकेँ। खाना खाएको चाहिँ मैले सिधै भिडियोमा चाहिँ देखाएँ। बुनिया सुनिया पकाएर सकाएर राखेको थियो, खाइयो, दामी खाइयो। काम गर्दै थिएँ, मेरो पुलप पस्किने काम थियो, बहिनीहरूले गर्नु थाल्यो अनि मैले साइड लाग्दिएको। किन आँखामा कालो कालो देख्दैछ आज? ओ आज धेरै बेर सुत्नु पाइनँ नि त, त्यही भएर। त्यही हो, अब यो खाएपछि चाहिँ टक्क पच्छ क्या। त्यही साथीभाइहरू, अब आजको दिन यसरी नै गयो। कस्तो हावा आयो सर। आजको दिन चाहिँ साथीभाइहरू यसरी नै गयो है। खाइयो ओऱ्यो। अब बेलुका अब के कस्तो हुन्छ म सबै हजुरहरूलाई देखाउँछु साथीभाइहरू। त्यही हो है त्यो साथीभाइहरू, त्यही हो। ल के भन्छ नि, जस्ट मैले इन्फर्मेसन मात्रै दिएको साथीभाइहरू, पछि मेमोरेबल हुन्छ मेरो लागि नै भनेर। अनि कस्तो आज त फेरि खाएको खाएकै छु क्या मैले, बिहानदेखि नै वाइल्ड खाइरहेको छु मैले, जे जे भेट्यो त्यो त्यो खाइरहेको छु क्या। त्यही हो। ल अब भित्र जान्छु, पानी खान्छु अनि फेरि पर जान्छु। त्यही हो क्या, खान्छु म, पिसाब फेर्न यता आउँछु क्या, त्यो मेरो कला हो क्या, छुट्टै कला, कला मन्तर कला मन्तर कला मन्तर है त। यो प्लेटिङ चाहिँ हाम्रो दादाको लागि, दादाले थोरै खाने भने चाहिँ थोरै दिएको मैले लागि रेडी हो। त्यो चोर्दैन हौ, त्यो चुप त। साथीभाइहरू, घाम डुबिसकेको छ अनि हाम्रो लगभग कार्यक्रम पनि सकिसकेको छ। साथीभाइ, बाइक धुम भनेको गयो, बाइकै लाइनै गयो हौ। यस्तो छ, लाइन आयो, लाइन आयो, लाइन आयो। किन रोहित पानी नआएको यो? आय आय आय। धुने हो धन्नु। आजको लास्ट खाना हो यो चाहिँ। अब टक्क खानु पऱ्यो, सुत्नु पर्यो साथीभाइहरू। मैले अघिदेखि खाइरहेको छु यसरी खानु चाहिँ। मुखमा घाउ हुँदै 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 मैले खाइरहेको छु खाना। पनि छ क्या मुखमा घाउ, घाउ भयो भने पनि खाइरहेको छु साथीभाइहरू खाना। यहाँ गेम गइरहेछ है ग्राफिक, दाजुभाइको गेम एकदम वाइल्ड ग्राफिक। तर भाइले पेलो यहाँ हेर्दा हेर्दै। अनि टाइम चाहिँ यहाँ हेर्नु होला साथीभाइहरू कति भएको छ भनेर। ए हेर्नुभयो कति भएको छ टाइम? त्यही हो। अब चाहिँ हामी खाना खाइसकेर एकदम बसिरहेछौँ।